आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 29, 2020। आजको शीर्षक रहेको छ परमेश्वरमा भरोसा राख्नु। हितोपदेशको पुस्तक 3 अध्यायको 5 अनि 6 पद, जहाँ यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। प्रियहरू हो, यो पुरै बाइबलमा भएको मध्ये मलाई मनपर्ने पद हो। मेरो इसाई जीवनको सुरुवाती केही महिनामा यो पद मेरो हृदयमा गाडिएको थियो। मेरो लागि यो ती अन्धकार र डरलाग्दो रातहरूमा, बेचैनी र कठिनाइको समयमा अद्भुत उज्यालो ज्योति भएको थियो। यो पदले म भित्रको तुफान शान्त गर्न र उदासीन हृदयलाई परमेश्वरको समीप लैजान महत्त्वपूर्ण भूमिका खेलेको छ। किन? किनकि यसले मलाई मेरो सीमितता र परमेश्वरको असीमित प्रावधानको सम्झना गराउँछ। आफैमा भर पर्नु भनेको अरू कुनै पनि कुरामाथि निर्भर नहुनु हो। जेबी स्टोनिसले यसरी वर्णन गर्नुहुन्छ, जब समस्या आउँछ तब चरा पनि आफ्नो पखेटाको मद्दतमा टाढा सुरक्षित स्थान खोज्दै जान कोसिस गर्दछ। प्रियहरू हो, यदि तपाईँ आफ्नै समझमा भरोसा गर्नुहुन्छ भने समस्या आउँदा त्यहाँबाट कसरी उम्कने भनी सोच्न थाल्नुहुन्छ। दुर्भाग्यवश यो एउटा तपाईँले आगो निभाउन पानीको लागि खाली धारामा पम्प गर्दै हुनुहुन्छ, तर तपाईँको त्यो परिश्रमपछि व्यर्थको मात्रै हुन्छ। तपाईँ चिन्तित र विचारशील हुनुहुन्छ र तपाईँको सबै परिश्रमको साथ तपाईँ अझै आवश्यक चिज उत्पादन गर्न असक्षम हुनुहुन्छ। हो, परमेश्वरको यो सशर्त प्रतिज्ञाहरू दुश्मनहरूको बीचमा एक मित्र छ, जस्तो कि एक निराशा अवस्थाको बीचमा आशा। यसले हामीलाई उहाँमाथि हाम्रो भरोसा राख्न सम्झना गराउँछ, किनकि सबै व्यर्थता हो। प्रियहरू हो, तपाईँको जीवनमा यी दिनहरूको लागि यो शब्द तपाईँसँग बुद्धिको रूपमा लिनुहोस् र आफूलाई परमेश्वरको विश्वस्ततामा खुसी पाउनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।